बालेनको पार्टी हर्क साम्पाङको पार्टी नचल्ने कुरै छैन। यिनीहरू दुईटा मिलेर अझ एउटा खोल्यो भनेदेखि त यी एमाले काङ्ग्रेसका दुई चारजना कार्यकर्ता बाहेक सबै जनता चाहिँ यो पार्टीमा आउँछन्।
हो र भनेको विकास गई गरेन हर्क साम्पाङले भनेर पनि विरोध गर्छन् फेरि।
हो नि त। होइन, विकास गरेन भनेर भन्नु चाहिँ त्यो मूर्खता, त्यो मलद्वार र हरिद्वार देख्नेले मात्रै भन्ने हो कि।
हो र भनेको।
अब चेतना गुमेपछि त के भयो त? स्वर्ग पनि यही, नरक पनि भयो, मलद्वार र हरिद्वार भनेर हिँड्ने मान्छे मात्रै हो त्यो।
अब हर्क साम्पाङले खोलेको पार्टी चल्ला त के लाग्छ तपाईँलाई?
होइन, अब जनताले साँच्चै नेपाललाई समृद्ध नेपाल र सुखी जनता खोजेकै हो भने अब त्यो पार्टी नचले कसको पार्टी चल्छ? पूर्वबाट उदाएको सूर्य हो, एउटै सूर्यले काठमाडौँमा मध्यमा उदाएको सूर्यले चाहिँ यत्रो तहल्का मचायो के अरे बालेन शाहले। अब बालेनको पार्टी हर्क साम्पाङको पार्टी नचल्ने कुरै छैन। यिनीहरू दुईटा मिलेर अझ एउटा खोल्यो भनेदेखि त यी एमाले काङ्ग्रेसका दुई चारजना कार्यकर्ता बाहेक सबै जनता चाहिँ यो पार्टीमा आउँछन्।
हो र भनेको।
हो नि त। अब
अनि हर्क साम्पाङको पार्टी खोल्यो भने त चल्दैन भनेर मान्छेले भनिराखेको छन्, खिसी टेउरी पनि गरिराखेको छन् त।
होइन होइन, अब यो बाटोमा हिँड्ने खाते, यो बाटोमा हिँड्ने त्यो कुकुरले पनि यो सडक मेरो भन्छ अरे क्या, त्यो खातेले भन्लान् आफ्नै ठाउँमा छ। नभए हर्क साम्पाङ जस्तो मान्छेलाई, बालेन शाह जस्तो मान्छेलाई, कुलमान घिसिङ जस्तो मान्छेले पार्टी या खोलेपछि त्यहाँ नगएर मान्छे सक्छ बस्न। यहाँ अरू पार्टीको त धेरै त कतिचोटि हेरेँ, एमाले भन्यौँ, मादल ठोक्यौँ, काङ्ग्रेस भन्यौँ, झ्याली ठोक्यौँ, माओवादी भन्यौँ, सारङ्गी बजायौँ, राप्रपा बनायौँ, दमा ठोक्यौँ, कहीँबाट केही भएन। तर गर्ने मान्छेले त तपाईँको सुरुबाटै कुरो आइहाल्दो रहेछ नि, सुरुबाटै विकासका लहरहरू देखिहाल्दो रहेछ नि त। जसले फाइँ फुइँ र फुर्ती सकिँदो रहेछ भन्ने कुरा त अहिले बालेन शाहले देखेँ नि, यो जम्मै खोला चाहिँ निकालिदिए, यत्र चाहिँ फुटपाथीहरूलाई चाहिँ सरकारले चाहिँ फुटपाथे गरिब दुखीले फुटपाथे पसल गर्नेलाई त सरकारको काम हो, नगरपालिकाको काम त होइन नि।
गर्दाखेरि सकिँदो रहेछ।
सरकारले यहाँभित्र भएका भए नगरपालिकाले हेर्नु पर्यो, बाहिरका मान्छे यो ठाउँमा नागरिकतै नभएका मान्छे बाहिरका मान्छे आएर बसेका त सरकारले अब सुकुम्बासी जनतालाई घाँस बाँसको किन गएको छैन?
तपाईँ धरान जानुभएको छ?
म गएको छु धरान, गएको छु होइन।
कस्तो लाग्यो त पहिला हर्क साम्पाङ आउनुभन्दाको धरान कस्तो थियो?
म त पोहोरको चाहिँ भदौको 9 गते क्रान्ति गर्छन् भनेर पनि म गएको थिएँ क्या। अब मैले हेरेको, किनभने मैले
पहिलाको धरान कस्तो थियो?
2028 सालदेखि धरानको बाटो धरानमा नुनिन आएको मान्छे म, खोटाङबाट धरानमा आउनु पर्थ्यो भने अब त्यहाँदेखि नुन बोकेर आएको मान्छे अहिले घर पनि मेरो विराटनगरमै भएको कारणले त्यो विराटनगरमा त म 20 वर्ष बसेर अहिले काठमाडौँ यता चाहिँ यसो बस्ने बाटो बनाएर यहाँ आएको। मलाई धरानको अस्ति पनि यही वैशाखमा पनि गएर आएको, यो साउनमा पनि गएर आएको।
विकास गरेको छ त हर्क साम्पाङले?
अहिले विकास त के, विकासको मूलै फुटिसक्यो नि, हराभरा भइसक्यो, के चाहिँ बाँकी छ त? अब भएका भएछन् सारा कुराहरू चाहिँ विकास निर्माण भएका भएकै छन्, बाटाघाटा सरसफा छन् एकदम चाहिँ। तपाईँको चाहिँ म सिङ्गापुर गएको, म भियतनाम गएको, म कम्बोडिया गएको, म यो इन्डोनेसिया बाली भन्ने ठाउँ गएको, त्यस्तै बाटा अहिले पनि म हिजो अस्ति मात्रै 6 गते मतलब असारको 6 गते चाहिँ कैलाश गएर आएको। केही लेभलमा धरानका बाटा भइसक्यो, जगजार छन्, सबैले हेरेर देख्न पाइन्छ नि त, यो कुनै फोकटिया कुरै होइन नि।
तर विकास गई गरेन हर्क साम्पाङले भनेर पनि विरोध गर्छन् फेरि।
होइन, विकास गरेन भनेर भन्नु चाहिँ त्यो मूर्खता, त्यो मलद्वार र हरिद्वार देख्नेले मात्रै भन्ने हो कि।
हो र भनेको।
अब चेतना गुमेपछि त के भयो त? स्वर्ग पनि यही, नरक पनि भयो, मलद्वार र हरिद्वार भनेर हिँड्ने मान्छे मात्रै हो त्यो। नभए त गरेको चिजलाई त गर भन्नु पर्ने, सत्य दिमाग थियो, स्मरण शक्ति थियो भने, चेतना गुमेको थिएन भने त विकासलाई विकास भनेर देखाउनु पऱ्यो नि त।
भनेपछि तपाईँको आँखाले देख्यो विकास गरेको हर्क साम्पाङ।
विकास भएको त काठमाडौँमा भयो, त्यहाँ भयो विकास, किन भएन?
अब तपाईँ लामो समयसम्मदेखिको मान्छे, त्यो धरानमा उठबस गरेको मान्छे, पहिलाको मेयरहरू र अहिले हर्क साम्पाङ जो मेयर भएर आउनुभयो, तपाईँहरूले के अन्तर पाउनुभयो?
होइन, पहिलाको मेयरले आफ्नो दिमागले, आफ्नो खुबीले, आफ्नो विचारले काम गर्न सक्दैन थियो, किनभने पार्टीको हुन्थ्यो, पार्टीको व्हिप जारी हुन्थ्यो, पार्टीको निर्देशन अनुसार गर्नु पर्थ्यो। उनलाई त पार्टीको वास्तवमा अब उनलाई त पार्टीको व्हिप लागेन नि त। उनले आफ्नो विचारले, आफ्नो क्षमताले, आफूलाई लागेको कुरा अब आफ्नो दृष्टिकोण अनुसार, आफ्नो भिजन अनुसार काम गर्ने वातावरण उहाँलाई भयो, गर्नुभयो। त अब मेरो विचारले, मेरो व्यक्तिगत विचार, फेरि कसैको विचार होइन यो, मेरो व्यक्तिगत विचारमा स्थानीय तहमा चाहिँ बिना पार्टीको मान्छेलाई जिताउनुपर्छ, त्यो पार्टीसँग त्यहाँ लड्नु हुँदैन।
त्यो लड्ने व्यवस्थै बन्द गर्नुपर्छ।
यदि पार्टीमा लडे पनि उसले चाहिँ पार्टीबाट राजीनामा दिनुपर्छ।
राजी होइन, त्यो चाहिँ पार्टीबाट राजीनामा, पार्टीमा अघिपछि बसेर चाहिँ बसे पनि त्यो चुनावमा चाहिँ पार्टीबाट स्वतन्त्र भएर चुनाव लड्नु पर्यो र स्वतन्त्र भएपछि कसैको हस्त दबाब र प्रभावमा बस्नु परेन। अब एउटा नयाँ किसिमको चाहिने जुन अब अहिले संविधानलाई पनि संशोधन गर्ने भन्दै त्यो संविधान संशोधन गरेर स्थानीय तहमा चाहिँ जनप्रतिनिधि हुने पार्टी बिन पार्टी नभएको मतलब पार्टीबाट चाहिँ उठ्न नपाइने, त्यहाँ पार्टी लागू हुने छैन। केन्द्रीय सरकारको लागि पार्टी हुनेछ, स्थानीय सरकारको लागि हुने छैन। प्रदेश र केन्द्रको लागि चाहिँ पार्टी चाहियो, त्यो पार्टीबाट जसले विदाई हुन्छ त्यो स्थानीय तह चाहिँ श्वेत चाहिँ आफ्नो क्षेत्र भएको हुनाले त्यहाँ चाहिँ बिना पार्टीको राख्नुपर्छ।
ठिक छ, ठिक छ। यो बारेमा अरू बारेमा बेसी बहस गरौँला। ठ्याक्कै तपाईँलाई भन्दा चाहिँ अरू के भन्छ पहिलाको पूर्व मेयरहरू र अहिले हर्क साम्पाङकोमा चाहिँ तपाईँले के फरक पाउनुभयो?
होइन, फरक त त्यसै पाइयो नि। विकास निर्माणकै कुरामा फरक, त्यहाँ खानेपानी थियो भने खानेपानीको कुरामा गर्यो, त्यहाँ चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ अर्कै कुरा भयो, स्वास्थ्य क्षेत्रमा अर्कै चाहिँ हिमले काम भएको छ। त्यहाँ समयमा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि त्यो चाहिँ नगरपालिकामा जुन चाहिँ आउने दबाई पनि समयमा चाहिँ त्यहाँ के अरे चाहिँ टेन्डर भएर चाहिँ उचित मलमा उचित किसिमको दबाई होइन, गुणस्तरीय दबाई प्राप्त भएको छ।
भ्रष्टाचार जिरो, भ्रष्टाचार जिरो छ।
भ्रष्टाचार जिरो छ, करप्सन भ्रष्टाचार त बन्दै छ नि पुरै। ऊ आफू नखाए चाहिँ अहिले खान सक्ने कुरो भएन नि त, होइन। जब जनप्रतिनिधिले पैसा खान्थ्यो भनेन कर्मचारीले मिलाएर लान्थ्यो, ऊ पनि पाउँथ्यो।
ओके, ठिक छ। अब हर्क साम्पाङले जुन पार्टी खोल्छ भन्नुभएको छ होइन, कस्तो पार्टी खोल्छ? तपाईँ पार्टीमा जोइन हुने हर्क साम्पाङले पार्टी खोल्यो भने?
हर्क साम्पाङले बालेन शाहले पार्टी खोल्यो भने त्यहाँ नगएर कहाँ जानु त म? के त्यो एमाले काङ्ग्रेसमा भ्रष्टाचार गरेर जानु त? त्यहाँ जानु भनेको भ्रष्टाचारको दलदलमा फस्न जानु हो।
भनेपछि बालेन शाह के भन्छ हर्क साम्पाङ होइन, हर्क साम्पाङले पार्टी खोलेकोमा तपाईँ जोइन हुने हो।
जैन हुने हो, जैन हो, त्यहाँ त लाग्ने हो म।
ओके, ठिक छ। अब त्यसो भने तपाईँ के के सकिन्छ सहयोग गर्नु।
मन वचन कर्मले म त्यहाँ सहयोग गर्छु, गर्छु।
ओके, अब त्यसो हो भने हर्क साम्पाङले पार्टी खोल्दाखेरि कस्तो पार्टी खोल्दा राम्रो होला, तपाईँलाई कस्तो लाग्छ?
होइन, अब यहाँ कुनै सुन्नु न, कुनै त्यस्तो किसिमको जात विशेष खोल्नु हुँदैन, होइन।
पार्टी त यहाँ त धेरै छन्। राष्ट्रिय पार्टी खोल्नु पर्यो।
राष्ट्रिय पार्टी खोल्नु भयो, सबै जात जाति भाषा भाषी धर्म संस्कार संस्कृति रीति रिवाज चाड पर्व परम्परा सभ्यता भौगोलिकता विविधता सबै अट्ने पार्टी खोल्नुपर्छ। यो होइन, धर्म त धार्मिक स्वतन्त्र भएका मुलुकमा हिन्दू पनि मान्न पाइयो, क्रिस्चियन पनि मान्न पाइयो, बुद्ध पनि मान्न पाइयो, मस्ट पनि मान्न पाइयो, किराँत पनि मान्न पाइयो, बन्पो पनि मान्न पाइयो, बुद्धिस्ट पनि मान्न पाइयो, जुन पनि मान्न पाइयो नि, धार्मिक स्वतन्त्र भएपछि त
फेरि राजा र हिन्दू धर्मतिर भन्यो भने नि फेरि होइन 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 होइन, मेरो भनाइको मतलब चाहिँ फेरि हर्क साम्पाङले राजतन्त्र र हिन्दू राज्य भनेर गयो भने त फेरि नहोला नि त्यो त।
होइन। गएको कुरामा त त्यस्तो गइसकेको न त हिन्दू राष्ट्र फर्केर आउँछ न राजतन्त्र फर्केर आउँछ, गएको कुरा गइहाल्यो नि। हिजो त यो बाबा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, चौदण्डी राजाहरू चाहिँ त्यत्र भएका चाहिँ के अरे उसमा चाहिँ घोडेटारमा पनि चौदण्डी राजाहरू राईका थिए, खै राईले राजामा आएको छैन त।
भनेपछि त्यस्तो पार्टी खोल्दैन।
खै हामीले हाम्रा चाहिँ 2200 2400 राजा थिए, यो अब अहिले यही चाहिँ 16 वर्ष भयो, 2065 सालको चाहिँ जेठको 15 गते गणतन्त्र घोषणा भयो, त्यहाँदेखि त हामीले राजा मागेकै छैन। हामी राजा माग्ने किन माग्ने? जनताले रुचाएनन् राजा, तिमी आफ्नो ठाउँमा बस भन्ने, ऊ जनता भएर बस त हामीले त राजा चाहियो भनेका छैनौँ।
ठिक छ, ठिक छ, ठिक।
अब यो राजा कसलाई चाहिएको छ? राजा चाहिएकै छैन कसैलाई पनि।
भनेपछि
अब लिम्बूको जुन धरानमा लिम्बूको पनि राजा थियो, खै भनेका छैनन्। अब यहाँ यो वरिपरि चाहिँ के अरे तामाङको चाहिँ 12वटा गणराज्य थियो, त्यो पनि भनेका छैनन्।
तामाङको राजा
यी काठमाडौँ भेलीभित्र चाहिँ काठमाडौँ ललितपुर भएर नेवारको राजा थियो, त्यो पनि भनेका छैन। लमजुङमा चाहिँ गुरुङको राजा थियो, त्यसले पनि मागेको छैन। पाल्पामा मगरको राजा थियो, त्यो पनि मागेको छैन। 2200 2400 चाहिँ अब खसान क्षेत्रमा चाहिँ थिए, त्यो पनि मागेको छैन। दाङमा चाहिँ थारू राजा थियो, त्यो पनि मागेको छैन। अब मिथिलामा चाहिँ यादव राजा थियो, त्यो पनि मागेको छैन। कोचिलामा कोच राजवंशी राजा थियो, त्यो पनि कसैले मागेको छैन नि त। यो बिचमा हावा कुरा उठाइएको मात्रै हो, गएको कुरा आउँदैन क्या, गएको खोलो फर्किँदैन र आएको समय फर्किँदैन, ती गएका कुरा केही पनि आउँदैनन्।
भनिसकेपछि हर्क साम्पाङले पार्टी खोल्दाखेरि कस्तो खालको पार्टी चाहिँ खोल्नु पर्छ, कस्तो सिद्धान्त भएको, सबैजना अट्ने, सबै धर्म अट्ने,
होइन, अब सबै सर्वजात सर्वभाषा सबैजना अट्ने, त्यहाँ हिन्दूको नि समान हुनु पर्यो, मुसलमानको नि हुनु पर्यो, क्रिस्चियनको पनि हुनु पर्यो, मस्टको पनि हुनु पर्यो, किराँतको पनि हुनु पर्यो, बोन्पो पनि हुनु पर्यो, जैनको पनि हुनु, सबै नेपालमा धनी गरिब सबैले मिल्ने गरिकन त्यस्तो पार्टी खोल्नुपर्छ, त्यहाँ मान्छेले जानुपर्छ, त्यो पार्टी मेरो हो भन्नु पर्यो सबैले क्या।
धनी गरिब होइन।
यो पार्टी मेरो हो, यो देशमा विकास गर्ने काम मेरो पनि हो, म पनि यसको भागीदार हुँ, यो देशको नागरिक म पनि हुँ भनेर त्यहाँ कुनै विभेदकारी हुनु भएन, विभेद चाहिँ राख्नै भएन।
भनेपछि हर्क साम्पाङले अब अहिले हर्क साम्पाङले के भन्नुभएको छ भने जति पनि अब स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, ल अब तपाईँहरूले पार्टी निर्माण गर्नुभयो, पार्टी निर्माण गर्नु भने तपाईँ आउनु पर्यो, अथवा पहिला जुन जुन पार्टीमा भए पनि त्यो पार्टीको झोला फालेर भए पनि देश विकास निर्माण गर्न त आउनु पर्यो भनेर आह्वान गरिरहनु भएको छ। अहिले खुल्ला प्लेटफर्म भएको छ होइन। तपाईँलाई के लाग्छ अब यो हर्क साम्पाङले पार्टी खोलेको दिनमा एकदमै काङ्ग्रेस र एमालेलाई 2084मा पछार्ने तालले पार्टी निर्माण हुन्छ होला?
होइन, काङ्ग्रेस र एमाले त अब यो अहिलेको गठबन्धनले सकिएको, त्यसका झोला बोक्ने अब झोले जनताहरूले पनि सोध्ने कुरा आयो नि, जनता झोले हो नेपालमा त। अब सुन्नु न, म पनि यो ठाउँबाट सांसदमा उठाएको थिएँ कि जनता झोले, ठग नेता, बेइमानी कर्मचारी भएको देश हो कि। अब यसमा चाहिँ हामी सबैले बुझाउनु पर्छ हगि। अब अहिले त यो सामाजिक सञ्जाल पनि छ होइन, त्यसबाट पनि मान्छेलाई धेरै चेतना फैलाउन सकिन्छ, चेतना पनि आइसकेको छ। त यो गठबन्धनले त अब अहिलेको दुई दलको गठबन्धनले त अब नेपाली जनतालाई भुटानी बनाएर पैसै खाने, अब तपाईँको चाहिँ सबै यहाँ भएका चाहिँ उद्योग कल कारखाना टी स्टेट गृहबन्धु श्रीबन्धु बेचेर पनि अब प्लटिङ गरेर पनि बेचेर पनि पैसै खाने, त्यस्तो मिलेर पार्टी बनायो भन्ने सामाजिक सञ्जालमा मैले त बुझेँ होइन, सामाजिक सञ्जाल हेरेको त्यो कसैले धागो बोल्छ भने म देखाइदिन्छु होइन, कोही मान्छेहरूले भनेका पनि छन्, मैले त वास्तविक जानेर देखेको त होइन, त्यही सुनेको कुरा अरेको कुरा गरेको। तर ती मान्छेका भन्ने मान्छेका चाहिँ नि अब सामाजिक सञ्जालमा चाहिँ नाउँ पनि छ, बोलेको शब्द पनि भएकाले भनेको। तर वास्तवमा अब खुल्ने पार्टी भनेको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र सम्प्रभुताको लागि रक्षा गर्ने, यो मुलुकलाई अक्षुण्ण बनाउन सक्ने होइन, सबै भाषा, जात, भाषा, धर्म सबै जात भन्ने त पुरै छोडिदिउँ, अब जात त संविधानले पनि हटाइसकेको कुरा गर्नु मिल्दैन, कानुनले पनि हटाइसक्यो नि, जात भन्ने त छैन अहिले त होइन।
सबै जात भाषा भाषीलाई मिलाउन सक्ने होइन,
नेपाली जनता भन्नु पर्यो, नेपाली नागरिक भन्नु पर्यो, नेपाली जनता भन्नु पर्यो।
नेपाली
नेपाली जनतालाई सुहाउँदो किसिमको पार्टी भयो भने त्यस्तै किसिमको चाहिँ एउटा दृष्टिकोण राख्नु पर्यो, भिजन राख्नु पर्यो र चाहिँ त्यहाँ त्यस्तै किसिमको चाहिँ एउटा कार्यदिशा बनाउनु पर्यो, कार्यपत्र बनाउनु पर्यो, कार्यदिशा बनाउनु पर्यो, अवधारणा पत्र बनाउनु पर्यो।
अवधारणा पत्र,
त्यसमा सबै जात जाति भाषा भाषी धर्म धर्मी सबै आटाउने हिसाबले बनाउनु पर्यो। यहाँ के छेत्री, के बाहुन, के राई, के लिम्बू, के तामाङ, के गुरुङ, के मगर, के मधेसी, के थारू भन्न पाइँदैन, के दलित, के महिला, के मुस्लिम, केही भन्न पाइँदैन।
के दलित के महिला
सबै अट्ने गरी त्यस्तो किसिमको पार्टी हो भने त्यहाँ नगएर मान्छे कहाँ जान्छन्? अब 2046 सालमा बहुदल आयो, त्यहाँदेखि चाहिँ यता एमाले काङ्ग्रेसको चाहिँ झोला बोक्दा बोक्दा मान्छे निहाल भइसक्यो कि अब त्यो बोक्नेवाला छैन, काँधै खोलिसक्यो, अब बोक्दैनन्।
काँधै खुइल्यो। अब अन्तिममा बताइदिनुहोस्, हाम्रो जति पनि दर्शक श्रोता हुनुहुन्छ, अब अहिले हर्क साम्पाङले पार्टी खोल्न आँटिरहनु भएको छ, उहाँहरू जोइन हुन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, अथवा सम्पूर्ण नेपाली जो देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, नेपालमा जति अब नेपालमा त मान्छे भन्दा नि विदेशमै बढी गइसके।
ठिक छ,
अब यहाँका चाहिँ नि राजनीतिक नेताहरूले यहाँ झै झगडा चाहिँ यो चाहिँ तपाईँको बन्द हडताल गर्छन्, नारा जुलुस बन्द हडताल गर्छन् भनेर चाहिँ जम्मै बाहिरै काम गर्ने वातावरण मिलाए। यहाँ त युवै छैन, गाउँ जम्मै खाली भइसक्यो।
ओके
अब मान्छे मऱ्यो भने मुर्दा लाने मान्छे पनि छैनन्, त्यस्तो अवस्था आइसक्यो। यिनै पार्टीका कारणले यस्तो भएको हो है, यही एमाले काङ्ग्रेस माओवादी राप्रपाकै कारणले यस्तो भएको हो।
ओके,
र अब अहिले केही गर्छ कि भनेर चाहिँ रासपालाई गरेको थिएँ, त्यही पनि माथिदेखि नै अब त्यो उनै खतम भएर आयो क्या। जुन अब तीभित्र पनि द्वन्द्व भने कसलाई कसलाई भन्ने, कसलाई कसलाई भन्ने, कहिले नागरिकताको आउने, कहिले ऊ आउने, सहकारीको आउने।
सहकारीको आउने
पहिला आफू के छु, कुन धरातलमा छु, यो देशको व्यवस्था के छ, यहाँका जनता कस्ता छन्, छुसी छन् कि इमानी छन् कि चुक्ली लाउने छन् कि फटा छन् कि, त्यो पनि नबुझिकन पत्रकार जस्तो मान्छे भट्टै पार्टी खोलेर आएर अब अहिले कहिले सहकारीमा पर्ने, कहिले संसदीय जाने, कहिले के जाने, त्यस्तो भयो। त्यस्तो हिसाबले उनले खोल्नु हुँदैन पार्टी। आफ्ना कमी कमजोरी के छन् त्यो मिलाएर सच्याएर मात्रै आउनु पर्यो पार्टी खोल्नु पर्यो, खोल्नेले नि। अनि मान्छेले पट्याउँछ, विश्वास गर्छ नि।
जोडिने पनि त्यसरी जोडिने भयो।
जोडिने मान्छेलाई पनि सजिलो हुन्छ। यो मान्छे चाहिँ नि सच्चा मान्छे हो, इमान्दारी मान्छे हो, यो काहीँ भ्रष्टाचारमा चाहिँ नफसेको मान्छे हो, मुद्दा झैझगडा नलागेको मान्छे हो भनेर चाहिँ मान्छेलाई चाहिँ त्यो मान्छेले चाहिँ बुझ्नु, मतलब मान्छेले त्यो त्यस्तो चाहिँ देख्नु पर्यो, त्यस्तो चाहिँ उसको खराब आचरण भएको चाहिँ देख्नु भएन। राम्रै राम्रा कुराले युक्त भएको मान्छेलाई त कसले मान्दैन ऊ।